हेलो।
हजुर सेवारो हजुर, कृष्ण खिदिम हो है तिनसुकियाबाट।
हजुर, तिनसुकियाबाट।
हजुर, हाम्रो यस गोर्खा टुडे 24x7बाट म दीपक लिम्बू चराइदेउबाट बोलेको।
हजुर।
र हजुर लिम्बू संस्थाको के पदमा विराजमान हुनुहुन्छ?
अब हामीहरूको तिनसुकिया जिल्ला समितिको कार्यकारी सभापतिमा हुनुहुन्छु र साथै अब हामीहरूको तिनसुकिया जिल्लाको पेली फाङ्सम समिति एउटा बनाएको छ। यो लिम्बू महासभाकै एउटा विङ्स हो। त्यो विङ्सको अब सचिवको पदमा छु पेली फाङ्समको।
हजुर, धन्यवाद छ कृष्ण खिदिमज्यू। र तपाईँसँग हामी यस गोर्खा टुडे 24x7मा स्वागत गर्न चाहन्छु र हामी जान्नु चाहन्छु जे फान्सामले लिम्बू जातिको उत्थानको लागि कस्तो खालको काम गरिरहेछ, अलिकति विस्तार प्रकारले भनिदिनुहोस् त।
हजुर, अच्छा, धन्यवाद छ अब दीपकजी। अब पेगी फाङ्समको तहत अब हामीहरूको फेरि फेदाङमाहरूको रक्षणावेक्षणा दिने र यो फेरि फेदाङमाहरू अब अहिले प्रायः जस्तो अब मासिनु गइरहेको छ। अब यिनीहरूले चाहिँ अब कुन प्रकारले कसरी उत्थान गर्नु सकिन्छ त्यो विषयहरू छ अब हामीहरूको पेगी फाङ्समको। र साथै अब हामीहरूको संस्कार संस्कृतिहरू भयो, अब नीति नियमको कुराहरू आउँछ। अब त्यो संस्कार संस्कृतिहरू अब कुन प्रकारले चल्दैछ, अब कहीँ बिग्रिँदैछ कि नासिँदैछ कि भन्ने त्यो चिजमा अलिकति नजर दिने त्यो उद्देश्य लिएर यो पेगी फाङ्समको समिति चाहिँ गठन गरिएको हो।
हजुर, हामीले विगत दिनहरूमा हाम्रो हजुरहरूको लिम्बू समुदायमा
हजुर
अरू सम्प्रदायको छोरीचेली बिहे भएर आएको वा भगाइ ल्याएको हजुरहरूको समुदायमा ल्याएको हामीले देख्नु पाएको छौँ।
हजुर,
र तपाईँहरूले उहाँहरूलाई जुन चाहिँ लिएर आएको अरू अरू जातिको सम्प्रदायको थोरीको छोरीचेलीहरूलाई तपाईँहरूले कस्तो खालको गर्नुहुन्छ, कस्तो खालको तपाईँहरूले उहाँहरूलाई भित्राउनुहुन्छ, हजुर कस्तो खालको एक्सेप्ट गर्नुहुन्छ, यस विषय लिएर नि अलिकति विस्तारले बुझाइदिनुहोस् त।
एक्सेप्टेड गर्नुपर्ने। अच्छा, धन्यवाद छ दीपकजी। अब यो विषयमा त अब साँच्चै भन्दाखेरि अब छोटखारीमा भन्नु अलिकति ती अब हाम्रो लिम्बू सम्प्रदायदेखि छोडेर अरू कुनैको सम्प्रदायदेखि विवाह गर्ने त चलन अब हामीहरूको संस्कारमा छैन।
हजुर।
त नभए पनि अब अहिले अब नवप्रजन्महरूले अब कतिपय अब जानी नजानी अनजानमा अब ल्याइहाल्छन्। त ल्याएपछि त अब त्यो ल्याएको छोरी चेली कसैको अब छोरी चेली हो, अब फालिदिनु भएन, अब उसले छुटाइदिनु पनि अब सकिँदैन। अब त्यो माया मोहको कुरा आइजान्छ र त्यसले गर्दाखेरि अब हामीहरू चाहिँ अब जे होस् अब हामीहरूको अब जाति संस्कारले पनि अब रक्षा गर्नुपर्ने छ। र त्यसको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीहरू यति नै गर्छौँ कि अब ल्याइहाल्यो त ल्याइहाल्यो, त ल्याइसकेपछि चाहिँ उनले अब एउटा चोकफुङथिम भन्ने एउटा हामीहरूको संस्कार छ। त्यो संस्कारको तहत चाहिँ उनले कुनै एकजना अब जसले जो केटाले अब ल्यायो त्यो केटाको कुनै अब कुटुम्बेरी पर्ने वा उसको कोही साइनो सम्बन्ध नपर्ने त्यस्तो कोही एकजना खोजेर उनले त्यो केटीको मैती बनाएर त्यो चोकफुङथिम गरेर अनि त्यसको थर चाहिँ दिया जान्छ। र उसको थर दिएर त्यो केटीले चाहिँ अब लिम्बूको संस्कार संस्कृति तहत चाहिँ उनीहरूको विवाह वा तेन्थाम मेकिङ गरिन्छ।
हजुर, अनि जुन चाहिँ लिम्बू समाजमा बहुतै यस्तो खालको पनि देख्नु पाएको छौँ जो अरू सम्प्रदायको छोरीचेली ल्याएपछि घरमा भित्राउन नभित्राउने, घरबाट बाहिर निस्काइदिने यस्तो खालको पनि समाजमा हामीले देख्नु पाएको छौँ। के भन्नु चाहनुहुन्छ?
हजुर, त्यस्तो पनि छन् छनु त। अब के भन्नु, भनौँ जबसम्म त्यही त भने अब पहिला त्यस्तो यो चोकफुङ गर्ने चलन चाहिँ अब पहिला थिएन भन्दा पनि थिनु त थियो, तर यो चोकफुङ थिम चाहिँ बिचमा चाहिँ अब गर्नु छोडेको थियो भन्दा पनि हुन्छ। अब त्यति मान्छेले अब लुप्त जस्तै भइसकेको थियो यो संस्कार चाहिँ। तर साँच्चै भन्दाखेरि यो चोकफुङ थिम खासै त्यस्तो छोरीले चाहिँ त्यस्तो मैती खोजेर त्यो थोर दिने भन्ने पनि होइन। खासै यो थिम चाहिँ कसरी भएको भन्दाखेरि अब पौराणिक हामीहरूको संस्कारमा थियो कि अब हामीहरू कुनै पनि अब पहिलाको समयमा अब आफ्नो नात सन्तान कम हुने वा आफ्नो छोराछोरी नहुने कसै वा कसै आफ्नो घरमा अब अरू जाति अब लिएर पाल्थ्यो, पालेर राख्थ्यो, हुर्काउँथ्यो। त त्यस्तोहरूले चाहिँ उनीहरूले के गर्थ्यो, लास्ट पछि चाहिँ अब माया लागेर आफ्नै दाजुभाइ सरह चाहिँ गर्नुको लागि र आफ्नो दाजुभाइ नै बनाएर थोर दिएर त्यो चोकफुङ थिमको तहत थोर दिएर चाहिँ आफ्नो दाजुभाइ बनाएर राखेर त्यस्तो खालको चलन थियो। र त्यो चलनकै तहत चाहिँ अब जे होस् अब कुनै मान्छेले अब आफ्नो दाजुभाइ बनाउनु सकियो भने अब कुनै छोरी चेलीले पनि त अब चेली त मान्नु सकिन्छ।
ज्यू हजुर।
र त्यसकै हिसाबमा त्यसैको तहत नै अब यो चोकफुङ थिम चाहिँ गर्नु अब हामीहरूको यहाँ तिनसुकिया जिल्लामा भनौँ, तिनसुकिया यो अञ्चल भेगमा चाहिँ सुरुवात गर्ने अब हामीरै हो। हामीले नै पहिला सुरुवात गरेको थियौँ। जे अब त्यस्तो अब प्रायः जस्तो अब निकै धेरै धेरै हुनु थाल्यो। अब यस्तो भयो भने त अब हाम्रो संस्कार संस्कृतिहरू पछि मासिनु जान्छ, आफ्नो मौलिकता मासिनु जान्छ भन्ने हिसाबमा चाहिँ सरसल्लाह भएर चाहिँ अब के गर्नु त अब यो विषय लिएर निकै अब क्रिटिकल कुराहरू भयो। त भएपछि अब अन्तिम निर्णय चाहिँ हामीहरूको यही नै भयो कि जे अब जे होस् अब चोकफुङ थिम भन्ने एउटा अब हामीहरूको संस्कार त थियो पहिला, आजभोलि त गरिँदैन। तर त्यो संस्कारको तहत चाहिँ अब कुनै छोरी चेलीले पनि कसैले आफ्नो छोरी चेली हिसाबमा चाहिँ अपनाएर उसले आफ्नो थोर दिएर त थोर दिइसकेपछि त अब त्यसले लिम्बू सरह नै अब गन्ती हुन्छ।
र हजुर, तपाईँबाट फेरि म अलिकति जान्नु चाहेँ, यसो गर्दाखेरि चोकथुम खालको चोकथुम गर्दाखेरि उठिआएको नवप्रजन्मलाई अलिकति उत्साह, उनीहरूलाई सुविधा गरिदिएको जस्तो हुँदैन र?
र हजुर हजुर, त्यो कुराहरू पनि यहाँनिर बहुतै चर्चा विचर्चा भइरहेको छ।
हजुर, जे अब भन्छ अब अरू मेरो काकाले त मेरो दाजुभाइले त विजाति ल्यायो, म पनि ल्याउँछु भन्ने खालको उनीहरूलाई एउटा प्रेरणा दिएको जस्तो हुँदैन र न कसो?
र त्यही हो कि हजुर हुन त त्यस्तै भइरहेको छ। बिचबिचमा अब कतिपयले अब नबुझेर यो कुराहरू चाहिँ अब के अब दधारोमा परेर यो सब चोकफुङ थिम चाहिँ अब हामीहरू गर्नु परिरहेको छ। त्यो मूल विषयवस्तु चाहिँ उनीहरू नबुझेर चाहिँ उनीहरूले चाहिँ यो कुरा चाहिँ अब डाइरेक्ट माइन्डमा लिँदैछ कि होइन यस्तो खालको एउटा थिम छ रहेछ, त्यसको तहत चाहिँ अब गर्नु सकिने रहेछ, अब त्योतिर माने जाँदैछन् कतिपय नवप्रजन्महरू चाहिँ।
हजुर।
त म जति पनि जे नहोस् म त यति नै भन्नु चाहन्छु कि जे हामीहरू जति सक्दो आफ्नो अन्तर्जातीयसँग नै अब विवाह सम्बन्ध राख्दाखेरि राम्रो। किन भन्दाखेरि अब हामीहरूको संस्कार संस्कृतिहरूको कुरा आउँछ र आफ्नो मौलिकताको कुराहरू छ र यो चिजहरू अगर हामीहरू हमेसा बचाइराख्नु हो भने चाहिँ आफ्नो अन्तर्जातीय विवाह सम्बन्ध राखेको नै राम्रो हो। र अब अन्तर्जातीय विवाह त अब यो एउटा दुर्घटना हो यिनीहरू चिज। अब यो दुर्घटना भइसकेपछि अब के गरौँ त, त्यसको एउटा जस्ट एउटा उपाय मात्रै निकालेको हो यो चिज चाहिँ। यो संस्कारै गरेरै चाहिँ अब यो काम टार्ने वा यो चाहिँ चलाउने हो भन्ने पनि होइन। यिनीहरू त एउटा भनौँ कुनै एउटा चिजले अब कुनै एउटा समस्या आयो त त्यो समस्यालाई एउटा समाधान गर्ने एउटा जस्तो मात्रै हो।
र हजुर खिदिमज्यू, म फेरि तपाईँबाट जान्नु चाहेँ, आगामी दिनहरूमा चोकथुम भनेको चाहिँ के हो, यो विषय लिएर अलिकति बुझाइदिनु होला।
हजुर
चोकथुम भनेको के हो?
चोकफुङ भनेको अब चोकमा, एक्चुअली अब चोकमा र फुङमा, लिम्बूको शब्द हो चोकमा फुङमा, र यो दुईटा शब्द मिलाएर नै चोकफुङ भनेको हो। र चोकफुङको मतलब हो अब बनाउनु, अब कसैले आफ्नो जाति स्वजाति स्वगोत्र बनाउनु, बनाएर मिसाउनु भन्ने हो चोकफुङ। र चोकफुङ जति जे गरे पनि अब चोकफुङ गरे पनि अब नियममै गरोस् वा जति जसरी नै गर्यौँ होइन, त गरेपछि यिनीहरू चिज त अब आर्टिफिसियल जस्तो चिज हो, अब जोर जबरजस्ती बनाइएको मात्रै हो, तर रियालिटी त होइन नि यिनीहरू।
चोकथुम। हजुर। अनि यो चोकथुमले जुन चाहिँ विजाति अरू जातिको छोरीचेली ल्याउँदाखेरि यस्तो खालको कुनै दाबीहरू पनि तपाईँहरूले चाल पाउनु भएको छ वा त्यस्तोहरू समस्या लिएर तपाईँहरूको माझमा पनि आएको छ के हो?
त्यस्तो अब दाबीहरू
हजुर, जे मेरो छोरी आमुक थियो र तिमीहरूको जातमा लिम्बूमा लग्यो, किन लग्यो, किन यस्तो गर्यो, यस्तो गर्नुपर्ने थिएन भन्ने खालको पनि समस्या लिएर तपाईँहरूको माझमा आएको छ के हो?
होइन। फिलहालसम्म त त्यस्तो समस्या आएको त छैन, तर त्यो समस्या आउनुभन्दा अगाडि हामीहरू चाहिँ अब त्यो जो अब केटी अब ल्याएको हुन्छ नि, अब त्योसँग चाहिँ अब कुरा गर्छौँ कि सँग वार्ता यही नै हुन्छ, उनीसँग शर्त एउटा हुन्छ, जेनहोस् तिमी आफ्नो जात छोडेर अब हामीहरूकोमा आयौ त आएपछि त अब हामीहरूको संस्कार तहत अब तिमीले चाहिँ हामीहरू अपनाउँछौँ, तर भविष्यमा तिम्रो फेरि उता माइतीतिरबाट चाहिँ कुनै उजुर आपत्ति चाहिँ आउनु पर्दैन भन्ने हिसाबमा चाहिँ अब उसँग चाहिँ हामीहरूको अब कुरा हुन्छ।
हजुर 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 हजुर। धेरै लामो वार्ता हामी तपाईँ माझ भयो र अन्तमा आसामेली गोर्खाली लिम्बू समाजलाई तपाईँको तर्फबाट के भनाइरहन्छ?
हजुर
अन्तमा हाम्रो दर्शक लिम्बू समुदायलाई, आसामेली गोर्खाली समुदायलाई तपाईँतर्फबाट के भनाइरहन्छ?
हजुर। अब भन्नु त के, अब यस्तै विषयमा हो भने चाहिँ अब यही भनाइ हुन्छ कि चाहिँ मेरो जे नहोस् अब हामीहरू कुनै पनि चिजले आफ्नो जातिले अगर माया छ, आफ्नो संस्कारले माया छ, आफ्नो संस्कृतिले माया छ भने चाहिँ आफ्नो संस्कार संस्कृति जोगाइराख्नुको लागि चाहिँ हामीहरू अन्तर्जातीय विवाह सम्बन्ध चाहिँ नराखौँ, जति सक्दो आफ्नो अन्तर्जातीयसँग नै अब विवाह सम्बन्ध चाहिँ राख्नुपर्छ। र अरू समाजको अब सँग अब विवाह सम्बन्ध राखेपछि चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको संस्कार संस्कृतिमा एफेक्ट पर्नु जान्छ। कसरी एफेक्ट पर्छ भन्दाखेरि जे नहोस् अब हामीहरूको लिम्बूको संस्कारमा त यही नै छ कि जे घरको मुली जो हुन्छ, घरको अब बुढी आमा हुन्छ, उनै घरको मुली जस्तो हुन्छ। र कतिपय संस्कारहरू उनको तहत नै हुन्छ, उनको द्वारा हुन्छ, हुनु जान्छ। जस्तो कि घरको हिमसम्माङहरू भयो, जस्तो अब हामीहरूको युमासुङहरूले अब धुपबत्ती गर्ने, हिमसम्माङ गर्ने। अब हामीहरूको साधारण एउटा सुँगुर पाल्दाखेरि सुँगुर पनि अब हामीहरू माङ्खोमा नगरी चाहिँ मार्ने अब सकिँदैन, अब माङ्खोमै गर्नुपर्छ। र त्यो माङ्खोमा गर्दाखेरि फेरि त्यही घरको मुलीको नै याबो जान्छ, त्यहाँ कुनै घरको छोरा मान्छेको वा घरको मूल जो हुन्छ उसको जाँदैन। मुली भनेपछि त्यही छोरी मान्छेको नै जान्छ घर मुलीको। त त्यसले गर्दाखेरि अगर अन्तर्जातीय भएन, अरू समाजको भयो भने उसको याबो चाहिँ कसरी चलाउनु त्यसमा भन्ने कुराहरू पनि आउँछ क्या। अब यो फेदाङमाहरूले त्यो चिजमा अलिकति विरोध पनि गर्छ। र जब अब त्यसले चाहिँ अब चोकथुङको थिमको तहत अगर अप्नाइसकेपछि चाहिँ अलिकति अप्ठ्यारोपन चाहिँ अलिक हटिन्छ। र जे पनि संस्कारहरू अब हामीहरूको जुन अब आउने जो बुहारी हुन्छ, बुहारीहरूले प्रायः जस्तो आफ्नो माइतको संस्कार नै लिएर आउँछन् र त्यो उनीहरूको माइतको संस्कार नै भनौँ कतिपय चिजमा अब त्यो संस्कार नै चल्छ। जस्तो कि अब हामीहरूको यो नुहाङ्गीहरू गर्नु,
यस्तो लाग्दैन क्या कृष्णज्यू, अलिकति तपाईँको कुरा राखेँ।
हजुर,
चोकथुम हुनुले गर्दा कतै न कतै अलिकति लिम्बू समाजमा पनि अलिकति फरक आउँछ के हो?
अगर राम्ररी चाहिँ मान्नु हो भने चाहिँ फरक नआउनु पर्ने।
लिम्बू समाज अलिकति पनि भए पनि।
किन भन्दाखेरि अब चोकथुम गरिसकेपछि अब मैले अब कसैले चेली माने त म केदेम थर भएँ त मेरो केदेम थर दिएँ त मैले जो संस्कार गर्छु, मेरो घरमा जुन संस्कार चल्छ त्यो संस्कार अब उसले पाउँछ र उसले त्यो संस्कार नै उसले उनको जाने घरमा जहाँ अब विवाह भएर जान्छ त्यहाँ उसको त्यो मेरो संस्कार चाहिँ नै उहाँनिर उसले चलाउनु सक्छ।
हजुर।
र अब हामीहरूको अझै एउटा छ के माङ्गेना, अब हामीहरू माङ्गेना गर्दाखेरि हामीहरूको माङ्गेना योग चाहिन्छ। त्यो माङ्गेना योग त अब अरू कास्टहरूले त माङ्गेना गर्दैन, उनीहरूको माङ्गेना योग हुँदैन। अब हामीहरूको लिम्बूको माङ्गेना योग हुन्छ। अब मैले कसैले अब चेली अपनाएपछि मैले मेरो माङ्गेना योग उसले दिनु पर्यो, पछि उसले पनि माङ्गेना गर्दाखेरि त्यही मेरै योगमा लानु सक्नुहुन्छ।
अच्छा, र धन्यवाद छ।
र
फेरि एउटा अलिकति छोटकरीमा भन्नुहोला तपाईँ, म धेरै लामो वार्तालाप गर्दैछु।
हजुर
लिम्बू समाजमा पनि दौडा भाग भएको हामीले देख्नु पाएको छौँ, सत्यहाङमा र युमासाङ भन्छ।
हजुर,
यसको फरक चाहिँ किन भएको र यो दुईटा धर्ममा भाग चाहिँ किन भएको, तपाईँ के भन्नु चाहनुहुन्छ?
यो विषयमा त अब के भन्नु र, अब प्राय जस्तो मान्छेले अब देखिरहेको छ, जानिरहेको छ। अब युमा साम्य अब हामीहरूको भनेको अब परम्परादेखि जो चलिआएको त्यो संस्कार लिएर चल्ने जुन ग्रुप छ त्यसले नै अब युमा साम्य ग्रुप भनिन्छ। र सत्याङ पन्था भयो कि यो एक्चुअलीमा यो बहिरागत संस्कारहरू चाहिँ त्यसमा पसेको छ। जस्तो कि जसमुनि पन्था भन्ने एउटा थियो अरे, तर मैले यो विषयमा त्यति राम्रो चाहिँ थाहा छैन अब त्यो सत्याङको विषयमा।
हजुर
तर जति पनि उनीहरूको जो संस्कारहरू अब देखिन्छ नि, त्यो संस्कारहरूमा चाहिँ प्रायः जस्तो अब वैदिक सनातन जुन छ नि त, अब हिन्दुइज्म जुन प्रथाहरू छ, ब्राह्मणिज्म जुन जो प्रथाहरू छ, जस्तो कि होम यज्ञ गर्ने, यो संस्कारहरू पसेको छ त्यसमा।
हजुर
र यो चिज चाहिँ कतै न कतै अब हामीहरूको मौलिकतादेखि उनीहरू अलग्गै अलग्गै हटेको छ। र हामीहरूको मौलिकता चिज चाहिँ माने त्यहाँ देख्नु पाइँदैन।
हजुर
र निकै कतिवटा कुराहरू फरक छ, जस्तो कि अब अघि माङ्गेना योगको पनि त कुरा भयो होइन।
हजुर
र माङ्गेना योग अब हामीहरूको लिम्बूको प्रत्येक थोरी भनौँ, प्रत्येक थोरी नभए पनि एउटा थोरीको एउटा समूह हुन्छ, त्यो समूहमा एउटा माङ्गेना योग हुनु जान्छ।
हजुर हजुर
र त्यस्ता भिन्न भिन्नै माङ्गेना योगहरू छ हामीहरूको लिम्बूमा अब थर विशेषमा।
हजुर हजुर हजुर
जस्तो कि अब हामीहरू केदेम भए पनि हामीहरू एउटा सिर्याङ ग्रुप भनिन्छ। अब यो सिर्याङ ग्रुपको अब हामीहरूको कतिवटै थर आउँछ त्यसमा, त्यो सिर्याङ ग्रुपभित्रीमा त्यो कतिवटै थरभित्री हामीहरूको एउटा माङ्गेना योग हुन्छ। र उता चतर पान्थहरूतिर जानु उतातिरको भिन्नै माङ्गेना योगहरू छ। यता फेदाप सुदाप यता तेर्थुम यता जाँदा उनीहरूको भिन्नै माङ्गेना योग हुन्छ। र सत्याङमा चाहिँ के गर्छ, उनीहरूको माङ्गेना योग कुनै पनि लिम्बू होस् वा त्यसमा त लिम्बू मात्रै होइन, अरू अरू जातिहरू पनि अब त्यो धर्म अपनाएको छन् र त्यसमा पसेको छन् र सबैको माङ्गेना योग एउटा नै हुन्छ, त्यो डाइरेक्ट अब लारुम्बा लान्छन् भन्ने चाहिँ सुनेको मैले।
हजुर हजुर। कृष्णज्यू, यो जुन चाहिँ तपाईँले भन्नुभएको सत्यहाङमामा अरू अरू जातिको अरू अरू समाजको मान्छेले पनि सत्यहाङमा धर्म लिएको तपाईँले जानकारी पाउनुभएको छ, त्यो कुरा भन्नुभएको?
हजुर हजुर हजुर, जस्तो कि अब कतिपय राईहरू पनि पसेको छन् अरे, कोही अब अरू अरू अब हामीहरूको अब गोर्खेली भित्रीमा अझै पनि मतवाली अब जातिहरू छन्, राई, गुरुङ, मगर, तामाङ, अब यस्तो अब विभिन्नहरू छन् त।
हजुर हजुर।
अब सबै नै उनीहरूले अब जो जो त्यो पन्था अपनाउँछन् भन्छन् सबैले उनीहरू चाहिँ अँगाल्छन्।
ए ए ए ए ए भनेपछि हजुर, त्यसमा कुनै उ त्यो छैन त, यो पूजापाठ भन्ने भयो एउटै हुन्छ भने त्यसमा है?
त्यो सिस्टम छ। हजुर, सबै एउटै। अब कोही मगर्नी ल्यायो वा यो गुरुङ्गेनी एकजना बुहारी भित्राइहाल्यो, उसले चकपुङथिम गरिएन त नगरेपछि त ऊ त लिम्बुनी त भएन, ऊ मगर्नी रहिगयो, गुरुङनी रहिगयो।
त भनेपछि उसको अब मेरो घरमा मेरो नेक्स्ट पिँढीहरू, अब मेरो छोराछोरीहरू अब हामी बितेर गइसकेपछि उनीहरूले कुन संस्कार चाहिँ अपनाउँछन्? कहीँ न कहीँ अब त्यो अब मगर्नी हो भने उसको मगर समाजको कतिपय संस्कारहरू उसले भित्राउनु खोज्छ, त्यो त कोसिस गर्छै त्यो। अगर त्यसमा बाधा दिएन भने त 100% उसले एक दुईटा त संस्कार अब बोकेरै आउँछ। र त्यस्तो भएर अब हामीहरूको संस्कारमाथि चाहिँ अतिक्रमण हुन जान्छ। र त्यो अतिक्रमण अब हुनु नदिउँ भनेर नै अब यो चोक्थुङ थिमको चाहिँ सुरुवात गरिएको हो। र अब यो सुरुवात त गर्यो, त्यही त भनिन्छ नि, अब कुनै एउटा चिज गर्यो भने त्यसमा अब प्लस पोइन्ट र माइनस पोइन्ट, अब नेगेटिभ पोजिटिभ दुइटै हुन्छ।
हजुर।
एकतिर पोजिटिभ छ भने एकतिर नेगेटिभ पनि होइजान्छ।
हजुर।
त त्यस्तै हो अब यिनीहरू।
यो
तर मान्छेले राम्ररी बुझ्यो भने चाहिँ पोजिटिभली नै कुरा, अगर त्यो पोजिटिभ लियो भने चाहिँ राम्रै हुनु जान्छ, अगर नेगेटिभतिर गयो भने नराम्रो हुनु जान्छ। अब के गर्नु, उपाय त छैन अब।
हजुर। र कृष्णज्यू, तपाईँहरूको लिम्बू समाजमा फेदाङमा युवा साम्बाहरू यिनीहरू बिजुवाहरू लुप्त भएको लाग्छ नि, के भन्नु चाहनुहुन्छ?
यो त अब 100% अहिले लुप्त भइरहेको छ, हुनु गइरहेको छ। किन भन्दाखेरि अहिले नव प्रजन्म अहिले काम्ने छैनन्। अब काम्ने छन् पनि होला कि अब देखिँदैन, अब नदेखेपछि गर्नु के।
होइन, हामीले
अनि फेरि कसै कामेर निस्क्यो भने पनि त अब त्यसले त्यो लाइनमा लगाउँ भन्दाखेरि एक त भाषा जान्दैनन्, अनि कतिपय अब पहिला अब हामीहरूको पुरानो अब यहाँ पेदाङमाहरूको जो संस्कारहरू थियो, अब जस्तो खालको उनीहरू थियो नि, जे भए पनि अब हाम्रो संस्कार त चलाउँदै थिएन, चलाए पनि उनीहरू चाहिँ के छ भन्दाखेरि अनएजुकेटेडहरू। त अनएजुकेटेड हुनाले गर्दाखेरि कतिपय उनीहरूको बिहेभियरहरू अलिक माने हेर्दाखेरि अलिक राम्रो लाग्दैन। र त्यो चिजहरू देखेर पनि होला कि अब नव पुनर्जन्महरू चाहिँ अहिले त्यो लाइनतिर जानु अलिक खोज्दैन। त्यो चाहिँ अब एउटा चिन्ताको विषय भइरहेको छ अब।
कतिपय हाम्रो अभिभावकहरू पनि छ नि, कामिराखेको उत्रिनु खोजिराखेको पनि बाधा गर्छ, जे पढ्दैन, यो गर्नु राम्रो होइन, पढ्नुपर्छ, डाक्टर हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, त फेदाङमा भएर बिजुवा भएर के गर्छस् भन्ने खालको पनि हाम्रो अभिभावकहरू छ, के भन्नु चाहनुहुन्छ?
हजुर हजुर, त्यस्तो पनि छन् सुन्नु त, तर म त यही भन्नु चाहन्छु जे नहोस् अब पहिलाको फेदाङमा जति जे भए पनि उनीहरूको अशिक्षित हुनाले गर्दाखेरि अब त्यो टाइपको थिएन। त अब अहिलेको नवप्रजन्म त जे नहोस् अब शिक्षा चाहिँ त अब हामीहरूले अँगाल्नै पर्छ, अपनाउनै पर्छ। र जति भए त्यस्तै कामेर आयो भने त्यसले बाटो चाहिँ लगाइदिनु पर्छ, मेरो भनाइ है। त्यसले या सम्रा फेदाङमा जुनै पनि बाटो छ उसको त्यो बाटो चाहिँ खोलिदिनु पर्छ। खोलेर त्यो बाटो चाहिँ बिचबिचमा अब त्यो खेदाइराख्नु पर्यो। उसको बादमा आफ्नो जुन एजुकेसन छ, एजुकेसन लाइन चाहिँ अब छोड्नु चाहिँ हुँदैन, त्यसले चाहिँ एजुकेटेड चाहिँ हुनुपर्छ।
र कृष्णज्यू, लिम्बू भाषाको विषय लिएर तपाईँहरूले अघि सोधिरहनु भएको थियो भनेर हामीले चाल पायौँ र यस विषय लिएर अलिकति जानकारी दिनुहोस् त।
हजुर, लिम्बू भाषाको अब लिम्बू भाषाको त अब के भन्नु, यहाँ अब हामीहरूको यहाँ बोर्जनमा अब मनबहादुर हाङ्गामज्यूले एउटा अब सेन्टर चलाइराखेको अब सबैले थाहै छ होला।
हजुर। हजुर, यो त तिनसुकिया डिस्ट्रिक्ट।
हजुर, तिनसुकिया डिस्ट्रिक्ट यहाँ बोर्जन भन्ने अब हामीहरूको छेउछाउै हो, हामीहरूको एउटै एरियै हो भनौँ, हामीहरूको एउटै अञ्चल हो।
ज्यू।
र उसले एउटा चलाइराख्नु भएको छ। र अस्ति अब हामीहरूले पनि एक दुई खेप कोसिस त गरेको थियौँ, लिम्बू भाषा सिकाउनु पर्छ, पठन पाठन गराउनु पर्छ।
ज्यू।
जबसम्म अब हामीहरूको भाषा अगर लुप्त भएपछि त अब हामीहरूको सबै चिज नै लुप्त हुन जान्छ भनेर सुरुवात गरेको थियौँ।
ज्यू।
तर के भन्नु अब समयको अभावले गर्दाखेरि सक्सेस गर्नु सकिएन। त त्यही पनि चाहिँ हामीहरूको यो भाषाहरू चाहिँ अब हामीले उत्थान गर्नुको लागि चाहिँ जो कोसिस गर्नुपर्छ।
अगर यो गरेन भने त हामीहरूको संस्कारै मासिन जान्छ। किन भन्दाखेरि अब हामीहरूको कुनै पनि फेदाङमाले कार्य गर्दाखेरि अब हामीहरूको कुनै पनि संस्कार त अब फेदाङमाद्वारा नै हुन्छ, फेदाङमा बिना हुँदैन। र फेदाङमाका जति पनि मुन्धुमहरू भट्याउनु पर्ने लिम्बू भाषाबाट नै हो। अगर लिम्बू भाषा नै मासी गयो भने त अब हामीहरूको मुन्धुमै मासी जान्छ।
ज्यू।
अब मुन्धुमै मासेपछि त अब सब कुछ त मासी जान्छ नि, हाम्रो संस्कार मास्छ, हाम्रो संस्कृति मासी जान्छ।
यस विषय लिएर नि लिम्बू महासभाले पहल चालेको छैन के हो?
पहल त चालिरहेको छ, तर सक्सेस गर्नु सकिएको छैन। र कतिपय सिस्टमहरू अलिकति मिल खाँदै छैन, न के अलिकति सक्सेस हुन सकेको छैन। र जति गरे पनि अब यहाँको महासभामा जति पनि अब माथि तल्लोको अब सेन्ट्रल लेभल वा केन्द्रीय लेभलका लिडरहरू छन्, मलाई चाहिँ एउटा चिज चाहिँ अलिकति हेरी लाग्छ कि जे त्यो लिडरहरूले पनि अब लिम्बूको विषयमा राम्रो से अलिकति ज्ञात छैनन् के जस्तो लाग्छ।
ज्यू। ज्यू।
भाषाकै विषयमा भनौँ, संस्कारकै विषयमा भनौँ, संस्कृतिको विषयमा त्यति अब गहिरो अध्ययन गर्ने चाहिँ अब हामीहरूको लिडर हुनुपर्छ के। त्यति गहिरो अध्ययन चाहिँ अहिलेसम्म गर्नु सकेको छैन हामीहरूको लिडरहरूले पनि। र त्यो कारणहरूले गर्दा पनि यो चिजहरू सक्सेस गर्नु अलिक साह्रो परिरहेको छ।
हजुर। र कृष्णज्यू, धेरै हामीलाई हाम्रो च्यानलमा तपाईँले बहुमूल्य मन्तव्य दिनुभयो र धेरै धेरै धन्यवाद हाम्रो कृष्ण खिदिमज्यू।
हुन्छ, धन्यवाद।
र हामी तपाईँमा यस च्यानल मार्फतबाट हामी तपाईँलाई हामी बिदा चाहन्छु। कृष्णज्यू, हाम्रो यस च्यानलमा आइदिनुको लागि धेरै धेरै धन्यवाद।
हुन्छ रेणुकान्त, तपाईँलाई पनि धन्यवाद। यो तपाईँको अब च्यानलमा एउटा दुई कुरा राख्नु दिनुभयो।